Guys, सबैजनालाई नमस्कार। आज म ढेँडो खाँदैछु। केसँग Bhedako मासुसँग अनि अगबारे खुर्सानी देखाउनु भयो होला तपाईँहरूले होइन। अनि काँक्राको अचार चट्ट लगाएर। कस्तो भयो त अब test गर्नुपर्छ Bhedako मासु। हेर्नु त, धेरै मिठो भयो, धेरै मिठो भएको छ जस्तो छ आज। हेर्नु त अब चट्ट लगाएर। यो चाहिँ सङ्खुवासभाकै कोदोको पिठो, खुर्सानी पनि सङ्खुवासभाकै। मेरो त काँक्रा मात्रै हिजो हाम्रो बुधबारे हटेमा किनेको, अनि यो Bhedako मासु पनि सङ्खुवासभाकै हो। ल कस्तो भएछ त guys, test गरौँ है त। वाह, मिठो भएछ। ल सुरु गरौँ है त। Wow, पहाडको खुर्सानीको राग चाहिँ अर्कै हुन्छ क्या guys. यहाँको अकबरे जस्तै हो भए पनि राग चाहिँ अर्कै आउँछ क्या पहाडको चाहिँ। Bhedako मासु चाहिँ गुरुङहरूको एकदम favourite हो है। फेरि ढेँडो पनि गुरुङहरूको favourite नै हो। तर मेरो चाहिँ मकै भात र ढेँडो चाहिँ एकदम best. एकचोटि खुर्सानी यहाँ झ्याराप्पै पार्नु पऱ्यो guys. Wow, यस्तो गऱ्यो भने झनै मिठो हुन्छ है। आमामा कति पिरो।
काँक्राको अचार पनि टिमुरको छोप्रा आलसको छोप लगाएर बनाएको, मिठो भएछ।
I really want to cross the pipe around the top. Oh, Peppa, you should feel proud that you tried. And you can always try again next time.
ल guys, हड्डी खुड्डी सबै खायो, एकदमै मिठो भयो। यो मनलाई नै आनन्द भयो गाइजहरू होइन। आजको दिन चाहिँ एकदमै आनन्दमय हुने भयो। हुन त अरू दिन पनि खाएकै हो, तर किनभने अरू दिनभन्दा ढेँडो खाएको दिन चाहिँ अलिक धेरै ढुक्क हुन्छ कि guys. ल guys, सबैलाई by by.